अहिले आएछ बखतजी, टाटे आएछ, टाटेलाई पनि खाना दिनु न।
मेरो चाहिँ कहाँ हगेछ त? अनुसन्धान होला त घर आएपछि। कता कता के के भएछ? 1 2 3 4 5।
टिका लागेको पैसा
सापट्टि टिका लगाएको पैसा हो कि यो? ए मामाले दिएको टिका लगाएको
बिहेमा। के अरे सावित्री दिदीहरूलाई भेटेर आएको छौँ हामीले, अब फर्किँदैछौँ। आज केही पनि भएन किनकि प्रहरीले बाटोमा उत्रिने दिएन, समातेर लगिहाल्यो क्या। एउटा
भोक लागेर बेसरी।
खाने मान्छे रेडी, लाज लाग्दैन अर्काको सर्ट लाउनुलाई?
अनि ठिकै हुँदैन लुगाहरू केही पनि। यो चाहिँ कोरोना प्रोटेक्ट। हामी सविता बहिनीको लागि न्याय माग्न जाँदै गाडीमा ऊ लगिसक्यो लगिसक्यो समातेर, हामी यहाँ पर्खा पर्खा।
आकाश पनि रोएको छ, न्याय माग्दाखेरि न्याय माग्न दिएन प्रहरीले।
नमस्ते एभ्रिवान, सबैजनालाई नमस्ते भन्न चाहन्छु। आज पनि हामी चाहिँ सविता भण्डारी बहिनीको जस्टिसको लागि चाहिँ कहाँ अगाडि हुनुहुन्छ अरे?
बालुवाटार।
जय नारी सावित्री दिदी चाहिँ बालुवाटार अगाडि हुनुहुन्छ अरे, उहाँको परिवार आफन्तजन सहित। सो हामी आज पनि त्यहीँ जाँदैछौँ। त्यहाँ के के हुन्छ हेर्नु होला र जाँदा जाँदै म बाटोको अवस्था पनि देखाउने छु भन्न चाहन्छु। सो जाउँ है त।
ओके हस्,
ओके,
समाते अहिले आएछ बखतजी, टाटे आएछ, टाटेलाई पनि खाना दिनु न। अँ टाटे छ, अरूलाई नदिनु, यसलाई दिनु, अनि अरू अघि नखाएकोलाई दिनु। Bye bye Bye.
bye bye.
Okay, अहिले बाइक अलि अगाडि छ है, त्यहाँसम्म जानु पर्यो।
हामी चाहिँ
बाइक बनाउन दिएको थियो, चाबी हरायो भनेर चाबीको लक सक नयाँ हाल्यो, घरमा चाबी भेटियो, कस्तो अचम्म।
लास्टमा चाबी भेटियो।
सो अहिले देखाउँछौँ है त।
कत्रो बोट भएको, अस्ति भर्खर सारे जस्तो लाग्यो, यत्रो यत्रो बोट भइसक्यो भने मकैको यहाँनिर।
हरियाली छ हामी बस्ने वरिपरि।
अँ हरियाली छ। एउटा हेर्नु न यहाँ सुत्दाखेरि
यसले खाइसक्यो, खाइसक्यो होइन, खाइसक्यो तिमीले, गुड।
बुढी खैरी हो नि यो, बुढी खैरी हो कि यो, बुढी खैरी। एउटा चस्मा किन्नु पर्यो अहिले, भाइजर भाइजर भाँच्यो।
ल ल
ल
बाई बाई, जाऊ जाऊ उता जाऊ उता।
तिनटै आमा छोरी आएछन्। यो बाइक बनाउनु दिएको चाहिँ
सब भयो होइन, सब रेडी, ओके छ होइन?
बनेछ बाइक,
सरी
ओके छ, खतरा बनाइदिएको। अब बिग्रिँदैन, अब बिग्रिँदैन। ल ठिक छ त्यसै, ल बन्यो रे। ओके, के चाहिँ बनाउनु दिनुभएको थियो?
लक बनाउनु सबै लक हाल्नु।
ए हो, चाबी हरायो भनेर त्यही हो। ल अब हामी चाहिँ जान्छौँ है। ओके एभ्रिवान, हामी स्टार्ट भयौँ जानलाई। अब यहाँनिर चाहिँ पेट्रोल छैन बाइकमा, सो हिमेश सरले पेट्रोल हाल्नुहुन्छ। सो okay, petrol pump coming, ड्यान। Okay, line पो छ कि क्या हो? आफूसँग हुँदा हुँदै बुढीको पैसा। पेट्रोल पम्प अब लाइन हाल्नुपर्छ।
पैसा ल्याऊ नि त, पैसा ल्याऊ, पैसा
सो पैसा बोकिसकेको छु त। त्यो मेरो पैसा हो नि, अन्त पैसा माग्यो मेरो पैसा। पैसा हेर्नु आफ्नो हुँदा हुँदै बुढीको पैसा म दिन्छु त, पछि दिनु होला। हिसाब किताब बराबर पक्का पक्की, बुढाबुढी पक्का।
ल देऊ देऊ।
कति?
500 रुपियाँ ल, 500 रुपियाँ सापट्टि
1 2 3 4 5।
टिका लागेको पैसा
सापट्टि टिका लगाएको पैसा हो कि यो? ए मामाले दिएको टिका लगाएको।
बिहेमा।
अँ
ओके
कतिको? 500?
500को त्यसले पुग्छ हामीलाई हप्ता दिन।
हप्ता दिन हालेर फाइनली चाहिँ तेल हालेर अब हामी जाँदैछौँ है त। यताबाट जाने, चस्मा त उता पाइन्थ्यो ल, जाम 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 जाम, उताबाट पाइन्थ्यो भन्ने कुरा हो।
ओ
अब फेरि हामी चस्मा एउटा सेफ्टीको लागि लिन व्हाइट खाले हामी फेरि यता मोड्यौँ है त साथीहरू। चस्मा फाइनली यहाँ चाहिँ खुल्ला रहेछ है, I candy भन्ने यहाँ खुल्ला रहेछ। सो एउटा चस्मा लिनु पर्यो। सो let's go, व्हाइटमा लिनु पर्यो के एउटा। के भयो बाबा?
मैले पैसा त लिएर आएको थिएँ।
थिएँ, कहाँ राख्नु भयो त? रहेछ त, हुँदा हुँदै हेर नि।
हजुर
हजुर हो, व्हाइट डस ग्लास देखाउनु न।
ओके,
पर्दैन पर्दैन।
फाइनली भयो।
व्हाइटमा छैन, व्हाइटमा आउटर फ्रेम व्हाइट भएको
व्हाइटमा ब्ल्याक
ल यो पनि राम्रो छ। ग्लास हो यो, के को हो यो? मेटल हो यो?
मेटल
प्लास्टिक होइन,
फाइबर
योभन्दा अलिक राम्रो क्वालिटीमा छ।
योभन्दा त हाल्ने हो क्या सिसा तपाईँको मोबाइल कम्प्युटर टिभीमा बस्दाखेरि
यो हाल्न पनि मिल्छ, यो खोल्न हाल्न मिल्छ,
अँ मिल्छ। तिम्रो फ्रेम चित्त बुझाउ न,
डिभाइसमा बस्दाखेरि कन्ट्रोल गर्ने सिसाहरू पनि हुन्छ जुन ब्लक गर्छ नि रेहरू आउने कन्ट्रोल।
फाइबरै हो।
तिमीलाई चित्त बुझाउ न आफ्नो फ्रेम ट्याक्कै बुढी मान्छे जस्तो देख।
यसमा अलिक ठुलो फ्रेम भएको छैन, यस्तै हो,
ठुलो साइजै त्यो
साइजै यही हो ठुलो। कसरी छ यसको प्राइस?
650
650।
चस्मा अलिकति महँगो हो। आउने चाहिँ कतिमा हो भाइ? यो
550 लाग्यो। त्यो त महँगो पर्छ, 1200 पर्छ,
आउने चाहिँ कति हो?
त्यो 1900सम्म आउँछ।
ठ्याक्क मिलाएर भन्नु पर्यो, दुइटा लानु पर्यो होइन? ठ्याक्कै मिलाएर भन्नु पर्यो, दुइटा लानु पर्यो। यो चाहिँ कोरोना प्रोटेक्टको लागि एकदम ठिक छ साथीहरू। मेरो भाइ चाहिँ भाँचेको भाँचै गरेर एकदम छिटो, यो चाहिँ ठिक्क छ कि। अब यताबाट म गइहाल्ला, के गर्नु?
चित्त बुझ्यो होइन? ल अब फाइनल रेटको कुरा गरौँ ल, छिटो फटाफट।
दुइटाको रेटको पऱ्यो। यो चाहिँ 400 भन्दा बढी पर्दैन होला।
होइन, यसमा तपाईँको मोबाइल कम्प्युटर डिभाइस चौध छ नि त, 1400मा बेचिरहेको छ अनि इमर्जेन्सीको सामानहरू यही त। अब हामीले त्यस्तो गर्दैनौँ यसमा।
भाइ सबैले
किन हो यो?
ब्लु कन्ट्रोल भनेर जुन अनलाइनमा चलिरहेछ नि त्यो ग्लास यो म चाहिँ फ्रेमकै रूपमा दिन्छु क्या।
खै देखाउनु।
यो सफा गरिदिनु न त, मैले लाउने हो, मेरो भाइ चाहिँ भाँचे भाँचे एकदम मिलाएर दिनु न।
1400सम्म बेचिरहेको छु।
खै यता बाई बाई भनेर खिचेँ। ओके बाई बाई, म पनि आऊ कि तपाईँ मात्र जाने? ल अब चाहिँ खिचेँ, बाई बाई। चस्मा लगाएर हामी चाहिँ अब सविता बहिनीको लागि कोरोनाले छुन सक्दैन हामीलाई, आँखाबाट नि पस्दैन हाम्रो कोरोना, होइन सर?
हो
अब हाम्रो आँखामा नि कोरोना पस्न सक्दैन। अब हामी सविता बहिनीको लागि न्याय माग्न जाँदै भ्याली हेर्नु साथीहरू, खतरा भ्याली देख्छ। ल हेर्नु काठमाडौँ भ्याली हेर्नु, यतातिर एयरपोर्टको डाँडा देख्छ, यतातिर काठमाडौँ भ्याली देख्छ। सो हाई चाहिँ के हो मैले चाहिँ खिचिरहेको छु। अब यहाँ युट्युबरहरू हो अथवा जर्नलिस्ट हो भनेपछि चाहिँ उहाँहरूलाई अब केही सोध्नको लागि हो कि के हो, के भन्नुहुन्छ एकचोटि हेरौँ है त, सुनौँ है।
084 084 83। हजुर 4 दिनै। 98 085 084 83।
के भयो हिमेश सर?
यहाँ प्रोग्राम किन रोक्नु भएको भनेर भन्नुभयो। यहाँ प्रोग्राम छ यस्तो यस्तो भनेको, खोइ हामीलाई थाहा छैन, पहिला सोधौँ भनेर भन्दै हुनुहुन्छ।
गाडीमा ऊ लगिसक्यो लगिसक्यो समातेर। हामी यहाँ पर्खा पर्खा जाँदैछौँ है। यहाँबाट चाहिँ हामी जाँदैछौँ किनभने प्रहरीले समातेर लगिसकेको छ। देखाइदिन्छन्, दुइटै प्रेस हो।
प्रोग्राम भनेको मान्छेलाई लगेर
तपाईँको उताको
त्यो महिलाहरूको सोध्नु त। महानगरीय प्रहरी बिच मालीगाउँ मालीगाउँ भन्ने छ त, कि कमल पोखरी नै छ?
फेरि यहीँ ल्याएको भर्खर भन्छ।
फेरि यहाँ सोद्धाखेरि त, यहाँ मालीगाउँ सोद्धाखेरि त यहाँ भर्खरै लिएर आएको भनेर भन्नुहुन्छ त यहाँ त।
के भन्छ भन्नु न, कमल पोखरी।
मालीगाउँमै छौँ हामी। ल आउनु हामी ल म सोधेर
ल्याउनु पर्यो सर, हाम्रो चाहिँ नाचै मर्नु के भन्ला नि।
धेरै पछि तातो समोसा खान मन लागेको थियो होइन, बाटोमा हिँड्दै गर्दा समोसा देखेको चाहिँ एकछिन आउनु लगभग लगभग वर्ष दिनपछि।
न्याय त देशमा हरायो, समोसा खाने हो है हिमेश सर अब।
यो समोसा तातो छ है, दिनु न। दिनु, 6वटा दिनु।
देशमा सवितालाई न्याय माग्न आएको, समोसा भोक लाग्यो, के भयो भनिदिनुहोस् त आज।
सविता भण्डारीको लागि न्याय माग्ने गर्दा खोज्दाखेरि आन्दोलन गर्दाखेरि अब प्रहरीले आज एकछिन पनि बस्न दिएन, 2 मिनटमै प्याक गरिदिनु है आन्टी।
अलि ठुलो
एकछिन पनि बस्न नदिएर च्यापचुप समातेर प्रहरी चौकीभित्र ल्यायो। त्यसपछि आन्दोलन यता न उता भइहाल्यो, त्यो केही पनि भएन। के अरे सावित्री दिदीहरूलाई भेटेर आएको छौँ हामीले, अब फर्किँदैछौँ। आज केही पनि भएन किनकि प्रहरीले बाटोमा उत्रिनै दिएन, समातेर लगिहाल्यो क्या। कति भयो आन्टी?
ओके, अब चाहिँ घरमा जाने, समोसा खाने, के गर्नु, नेपालमा न्याय माग्न कराउनु पर्छ साथीहरू, चिच्चाइ चिच्चाइ। ओके, यहीँ खाइदिने।
अचार चाहिँ छैन।
आन्टी अचार छैन?
कामै भएन नि, के भयो?
ल जाऊँ त। मिठो छ रहेछ।
तातो छ, मिठो छ। भोक लाग्यो।
तातो छ? ओके, उभि उभि खाने, घर गएर खाँदा हुन्थ्यो त।
एउटा
भोक लागेर बेसरी। पानी पर्यो साथीहरू, पानी पर्यो। सविताले न्याय पाउँछिन् कि पाउँदिनन् थाहा भएन।
आज
पानीमा चाहिँ भिजिन्छ भयो।
पानी आकाश पनि रोएको छ। न्याय माग्दाखेरि न्याय माग्न दिएन, प्रहरीले जबरजस्ती गरेर उठाएर लग्यो भनेर आज यसरी पानी बर्सिएको छ, आकाश रोएको छ। एउटा छोरी मर्दाखेरि, एउटा बुहारी मर्दाखेरि आज यसरी पानी परेको छ। हिजो पनि परेको थियो, आज पनि परेको छ है, याद गर्नु।
यस्तो हेर्नु, पानी यस्तो परिरहेको। साथीहरू, सविताले न्याय पाउँछिन् कि पाउँदिनन् त्यो भने हामीलाई थाहा भएन होइन, तर अहिले पनि सावित्री सुवेदी उहाँको फ्यामिलीहरू सबैलाई चाहिँ प्रहरीले समातेर लगेको छ अलरेडी। आज चाहिँ त्यस्तो आन्दोलन केही पनि भएन, उहाँ जाने बित्तिकै गाडीबाट झर्ने बित्तिकै उहाँहरूलाई समातेर लगिदिएको छ आज चाहिँ। तपाईँको सूचनाको लागि होइन, उहाँहरूले हिजो पनि बाहिर र्याली प्रदर्शन गर्नुभएको थियो होइन, बाहिर रोडमा। आज नि सिंहदरबार अगाडि, सरी बालुवाटार अगाडि चाहिँ गर्नेवाला हुनुहुन्थ्यो, तर उहाँहरूलाई समातिएको छ।
बालुवाटार,
यही भन्न चाहन्छु, उहाँले न्याय पाउँछन् कि पाउँदैनन् थाहा छैन, तर हामीले चाहिँ अब हामीले सक्ने तर्फबाट चाहिँ घाम पानी नभनिकन हामीले चाहिँ उहाँको लागि लडिरहेका छौँ, यति नै भन्न चाहन्छु।
पानीले हिलोले पुरै ब्याग भए, धेरै त भएको छैन, केही भएको छैन त्यस्तो।
म त हिरो मोडल भएछु क्या आज।
बाटो अप्ठ्यारो छ, यहाँ झर्नुपर्ने भयो क्या।
समोसा लिएर आएको, बाटो हेर्नु यहाँ अप्ठ्यारो। है साथीहरू, घरमा आइयो है। अब गेट खोलिन्छ है, यसरी घर पारेर घर पारेर। Come come, welcome to my home.
ब्युटिफुल होम, ब्युटिफुल वासस्थान, ब्युटिफुल वासस्थान। Welcome welcome. साथीहरू, मैले हालेको अचार पानीले आदि कुहियो होला, के के भयो होला। अठाइ बच्ची र पच्ची र यो अचार पनि कति रोयो होला। ल्याउनु त बुढो यहाँ, यस्तो हेर्नु त यहाँ छोरा, अचार ल्याउनु त, कसैले सम्झिँदैन। खानेकुरा खाने बेला भइसक्यो, अझै ऊ भएको भए सबैले सम्झिन्थ्यो। के गर्नु साथीहरू, दुःख छ मलाई पनि।
ल सर यो हानौँ त।
हामी घर आएपछि यसो गर्छौँ, फिस फिस गर्छौँ, डिटोल, वाटर एन्ड डिटोल।
अब हगेछ त्यो चराले।
कहाँ?
पछाडि गरिदेऊ प्यान्टमा। मेरो कालो छोरो नि आयो है, आयो हिलोमा।
ल
अब
है लाउनुहोस्।
मेरो चाहिँ कहाँ हगेछ त, अनुसन्धान होला त घर आएपछि। कता कता के के भएछ?
रमाइलो छैन।
केही छैन। ब्यागमा हिलो देखेन यत्रो, जिउभरि हिलो देखेन,
ब्यागमा हिलो रहेछ।
ल ल
कति घाँटीमा हालेको होला।
हातमा हातमा त
घर बस्दा बस्दा कुष्ठ रोग लागिसक्यो होला सबै। फाइनली घरमा आएपछि चाहिँ खाजा खाने बेला भयो। My husband is trying to fry this sausage है। My husband is trying to fry sausage. So trying and trying, my husband is trying. कस्तो हुँदो रहेछ त सानो फ्राई गर्दा?
यो फ्राई
How it's feel भनिदेऊ।
गर्दा क्रन्ची हुन्छ ससेज।
हो, क्रन्ची हुन्छ ससेज फ्राई गर्दा,
ओके गाइस, ल है,
नयाँ क्रन्ची हुने भयो है अब ससेज क्रन्ची।
एकदमै मिठो हुनेवाला छ ससेज।
खै त तपाईँले एउटा पाक्यो खाना खान आऊ भन्ने होला।
यो आज अलिकति नबनाउँ कि जस्तो लाग्यो। कस्तो भन्दाखेरि ससेज खान आऊ रे, ससेज पाक्यो।
सानो तिम्रो आँखामा के भएको? आँखामा के भएको?
ऊ यसलाई सोध्नुपर्छ कालीलाई।
कसलाई? कालु आँखामा के भएको बाबाको? सानो ड्याडीको आँखामा के भएको?
मैले लडाइदिएको भन न, कालीले लडाइदिएको।
काली लडाइदिई, कोपारदेखि लडाइदिई।
लडाइदियो लुकामारी खेल्दा, लुकामारी खेल्दा ढोकामा लुक्न जाने बेला अनि झ्याप्पै पछाडि ढोका खोल्ने बेला नखले लागेको हो कि, यहाँ काटेको छ नि,
यता हेर्नु त। नङले कोतारिएछ। छोरी त पुरा हेर्दैछिन् त भाँडातिर तपाईँको छोरी त।
ससेज छ नि त यहाँ, बास्ना आयो होला। स्पेसल समोसा प्लस ससेज तयार हुँदैछ है।
यहाँ
खाने मान्छे रेडी। लाज लाग्दैन अर्काको सर्ट लाउनुलाई?
अनि ठिकै हुँदैन लुगाहरू केही पनि, अनि लाउनु परेन त।
अर्काको सर्ट।
मोटी भएर खालि च्यालेन्ज खाने च्यालेन्ज गरे गरे गर्नुहुन्छ जहिले। अनि मोटी भएर पेट यत्रो भएर लुगै ठिक हुँदैन।
ओके ल, मेरो सर्ट लगाइरहेको छ है मेघाले गाइज, ह्यासट्याग गर्नुपर्छ अब।
ह्यासट्याग हिमेश को कोले बुढाको सर्ट लगाउनुहुन्छ अरू बेला पनि ह्यासट्याग के चलाउने भन्नु त? ह्यासट्याग के चलाउने? Who else wear husband shirt भनेर चलाउनु।
Okay
Who else wear husband shirt भनेर ह्यासट्याग चलाउनु है त सबैले। ओके गाइस, कस्ती देखेकी छु भन्नु होला।
ओके,
आफ्नो लुगा ठिक नभएपछि कस्ती देखेको छु बुढाको लुगा लाएर। Nice shirt.
हामीले आफै बनाउँला भन्ने सोच पनि थियो।
समोसा हामीले बाबा वर्षौँ पछि खायो क्या। खा खा अचम्मै भयो है। हामीले खाएपछि के हुने हो यसलाई है?
क्यामेरामा मात्र खान्छ यो।
भाले फेरि क्यामेरामा बाँच्दैन नि हो, त्यस्तै गर्छ।
बाँच्दैन त्यसै हो। क्यामेरामा मात्र खान्छ, अरू बेला दियो भने खाँदैन।
अस्ति पनि के त केक पछि नखाएर पुरा क्यामेरामा त खाइदिएर
क्यामेरा ल्यायो केक खायो।
पछि त त्यो राखिदिएको केक पनि खाइन नि,
खाइने।
Camera phobia.
कहाँ क्यामेरा फोबिया त भालेलाई, यो त क्यामेरा एकदम फ्रेन्डली।
राजेश त लजाउँछ नि बिचरा, क्यामेरा देखेपछि लजाउँछ क्या।
अब झुकेर खाएको त्यो।
झुक्केर होइन सानो।
त्यो ऊ खाइरहेको स्वादमा त्यही हो कि जस्तो लागेर खायो कि।
त्यही हो खायो होला।
ससेज खाइरहेको थियो है।
ओके ल सकियो। आज सविता जीको न्यायको लागि जाँदा न आन्दोलन गर्न पाइयो न केही आफ्नो माग राख्न पाइयो, केही पनि भएन।
आफ्नो भनाइहरू।
एकाएक जपाजप प्रहरी आएर लगेर गइहाल्यो। अनि फर्केर आएका छौँ, फेरि भोलि पनि हामी जानेछौँ है। त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद, बाई बाई।